केरा खेती। हामी केरालाई बहुगुणी फलफुल मान्छौँ। हिन्दू र बौद्ध धर्मको धार्मिक कार्यमा केरा मात्र होइन, केराको पात थम्बा समेत प्रयोग हुन्छ। केराको फुलको अचार बन्छ। काँचो केराको मोमो, परौठा अनेक परिकार हुन्छ। पाकेको केरा त स्वास्थ्यवर्धक छँदैछ। काभ्रेका पत्रकार जगत दोङ काठमाडौँमा पत्रकारिता गरिरहँदा गाउँको बारी बाँझो बसेकोमा पिरोलिए। के रोप्दा हुन्छ होला भनेर घोत्लिए अनि चितवन पुगेर 2000 केराको बिरुवा लिएर पुगे गाउँ। खने खाल्डो र रोपे केरा 13 महिनामै केराले उत्पादन दिन्छ भनेर हौसिएका जगत दोङ भन्छन्, 2 लाख रुपैयाँ खर्च गरेको छु। कम भए 7 लाख नत्र 12 लाख रुपैयाँसम्म आम्दानी हुने सपना देखेको छु। थोरै लगानी धान मकैको तुलनामा कहाँ कहाँ मुनाफा। हेरौँ यो रिपोर्ट। काठमाडौँबाट 75 किलोमिटर पर बीपी राजमार्ग अन्तर्गत रोसी खोलाको किनार, राजमार्ग पारिपट्टिको गाउँ, रोसी खोला तरेर पुगिने तेमाल गाउँ, तेमाल गाउँको वडा नम्बर 8। त्यहीँ एउटा सपना हुर्किरहेको छ। यो हरियाली, हराभरा अनि उत्पादनका लागि तयार भएको केराघारी एउटा युवाको फरक सपना। जगत दोङ पेसाले पत्रकार हुन्। गाउँबाट सहर आएर पत्रकारिता गर्दै रङ्गीन काँचका पर्दामा देखिँदै गर्दा खेतबारी बाँझै बस्न थाल्यो। गाउँका हट्टाकट्टा सबै सहरमा। स्वयं दोङ पनि त्यो रोसी तरेर काठमाडौँ आइपुग्दा करियर बनाइरहँदा खेतबारीको चिन्तामा डुबे। 5 वर्ष अघि नै गाउँको खेतबारीमा केही लगाउँ भन्ने लागिरहेको थियो दोङलाई र त्यही सपना साकार पारेका छन् केरा खेती गरेर।
2000 बोट चाहिँ हामीले केरा ल्याएको यहाँ र झन्डै 20 रोपनी प्लसमा हाम्रो केरा खेती चलिरहेको छ। र हामीले यो चितवनबाट ल्याएको यसको बिरुवा चाहिँ चितवनबाट ल्याएको बिरुवा हामीले चैत्रको पहिलो हप्ता यहाँ रोप्ने काम गऱ्यौँ। अहिले लगभग 5 महिना प्लस भएको छ रोपेर। अबको 8 महिनाभित्र भनौँ 13 महिनाभित्र चाहिँ यो मालभोग केरा हो, यो 13 महिनाभित्र यसको उत्पादन हुन्छ र 13 महिनाभित्र हामी बजारमा लगिसकेका हुन्छौँ यसको।
साबिक मेच्छे गाउँ विकास समिति वडा नम्बर 6 टेकानपुर अर्थात् तेमाल गाउँपालिका वडा नम्बर 8 तिलचौरमा 10 रोपनी खेतमा 1200 केराका बिरुवा रोपेको 5 महिना कटेको छ। केराका बिरुवा हुर्किएर बस्ती नै हरियाली भएपछि अबको 7.5 महिनामा केरा फल्ने र आम्दानी हुने सपनामा दोङ रमाइरहेका छन्। पसिना खेर नजाने विश्वासमा देखिन्छन्।
अहिले बजार भाउ तपाईँको एक दर्जनको झन्डै 120 रुपियाँ पर्छ यो मालभोग केरा भनेपछि हामीले त्यसको भनौँ न 50 भनौँ 50%मा मात्र यहाँबाट बिक्री हुँदा पनि केही नहुँदा पनि 6-7 लाख 8 लाख रुपियाँ चाहिँ यहाँबाट उत्पादन हुन्छ र धानको अथवा मकैको हिसाबले चाहिँ यो बढी नै फाइदा हुन्छ भन्ने नै लाग्छ मलाई।
काठमाडौँमा इन्डिजिनियस टेलिभिजनका प्रबन्ध निर्देशक समेत रहेका दोङ चितवन गएर केराका बिरुवा ल्याए। एउटा बिरुवा ल्याउँदा 35 रुपैयाँ जति पर्यो। रोप्दा अहिलेसम्म 2 लाख रुपैयाँ जति खर्च भएको सुनाउँछन् र आम्दानी हुँदा कम्तीमा 7 लाख रुपैयाँ र बढीमा 12 लाख रुपैयाँ कमाइ हुने उनको अनुमान छ।
खेतमा रोपेको चाहिँ 12 झन्डै झन्डै 1100 चाहन्छन् भनौँ 1200 बोट हो। चितवनबाट यहाँसम्म आइपुग्दाखेरि त्यहाँको खर्च, गाडी भाडा लगायत गर्दाखेरि 35 रुपियाँमा यहाँ आइपुग्यो बिरुवा चाहिँ। तपाईँको यसको के अरे मल, त्यसको यसको खेतालो भनौँ यावत खर्चहरू गर्दाखेरि मेरो विचारमा 1.5 लाखदेखि 2 लाखभित्र चाहिँ हाम्रो लगानीमा यो भनौँ कम्प्लिट हुन्छ। र सँगसँगै यसको भनौँ न अनुमानमा चाहिँ कम्तीमा 1200 बोटको केही नभए पनि 7 देखि 8 लाख रुपियाँ चाहिँ आम्दानी हुन्छ।
रोपेको 13 महिनामै केराले उत्पादन दिन्छ र 5 वर्षसम्म केरा उत्पादन हुन्छ। यसलाई बेला बखत केही मल र पानी दिएर हेरचाह गर्न सकिन्छ।
प्राविधिक हिसाबले चाहिँ तपाईँको 5 चोटिसम्म मल हाल्नुपर्छ भन्नुभएको थियो। यो चाहिँ हाम्रो केरा पहिलोचोटि उत्पादन भएको हुनाले यसमा चाहिँ मल खेतमा चाहिँ प्रशस्त मल भएको हुनाले चाहिँ मल धेरै नचाहिने भएको छ अहिले यो वर्षको लागि। अर्को वर्षको लागि चाहिँ तपाईँको प्राविधिकले भनेअनुसारै पाँचचोटिसम्म हाल्नुपर्ने हुन्छ। म लगायत 3जनाले काम गरिरहेछ। 3जनाले केरा उत्पादन गरिरहेछ। त्यस पछाडि आएर यो वर्षमा यो चैतमै चाहिँ अर्को थप 3-4 जना अहिले नै सल्लाहमा आइसकेको छ मसँग।
तेमालका फाँटमा पत्रकारले केराको बिरुवा रोप्छु भन्दा गाउँका कसैले पत्याएका थिएनन्। अहिले लह लह केराका बिरुवा हुर्किरहँदा खाली जमिन भएका अरू छिमेकीहरू पनि केरा खेती गर्ने तयारीमा जुटेका छन्। दोङले केरा खेती किसान समूह नै बनाएका छन्। नजिकै अरू 800 केराको बिरुवा रोपिएको छ र अब अरू धेरै किसान धान मकै रोप्न छाडेर केरा खेती गर्ने योजनामा छन्। केराबारी बन्दैछ तिलचोर गाउँ।
खेत चाहिँ लामो दशौँ वर्ष अगाडिदेखि यहाँको स्थानीय दाईहरूले भनौँ न रायमाझी दाईहरूले कमाइरहेको अवस्था हो र सँगसँगै मेरो खेतबारी पनि त्यस्तै बाँझो बसेको अवस्था हो। त्यसै यो विशेष चाहिँ केरा उत्पादन अथवा केरा खेतीतिर किन लाग्यो भन्दाखेरि एक त यो बाँझो बस्यो होइन, अर्को चाहिँ एकदम थोरै कमाउनु निम्ति पनि धेरै यहाँको युवाहरू मलेसिया, दुबई, कतारतिर अथवा अलिकति लेखपढ गरेकोहरू जापान र अमेरिका, अस्ट्रेलियासम्म पुग्ने काम भए। अब यो कसरी रोक्ने भन्ने पनि एउटा कुरा भयो। अब यो थोरै पैसा कमाउनु निम्ति मलेसिया, दुबई पुग्नुभन्दा गाउँमै आफ्नै बारीमा आफ्नै खेतलाई उत्पादनतिर लाग्यो भने हुन्छ भन्ने एउटा उदाहरणको लागि त त्यो प्रयासको लागि पनि यो काम गरेको भएको हुनाले पक्कै पनि अहिले वैदेशिक रोजगारमा तपाईँ भनौँ न अस्ट्रेलिया, अमेरिका अथवा जापान राम्रै ठाउँमा कमाउनुको निम्ति जाने हो भने त ठिकै छ, तर मलेसिया, दुबई, कतारमा तपाईँ भनौँ न एकदम थोरै कमाउनु 15-20 हजार रुपियाँ मात्रै महिनामा कमाउने हो भने सम्भवतः त्योभन्दा कम चाहिँ यहाँ अलिकति मिहिनेत गऱ्यो भने राम्रै कमाइ हुन्छ भने उताको भन्दा कम चाहिँ हुँदैन।
चितवनमा केराको बिरुवाको दाम 20 रुपैयाँ, ढुवानी खर्च काभ्रेको तेमाल ल्याउँदा थप 15 रुपैयाँ। 10 रोपनी खेतमा केराका 1200 बिरुवा हुर्काउँदा 13 महिनामा खर्च करिब 2 लाख रुपैयाँ। अनि आम्दानी चाहिँ एउटै केराको बोटमा पहिलो वर्ष एक घरी केरामा 155 कोसासम्म फल्ने अनुमान। काँचो केराकै दाम 3 रुपैयाँ प्रति कोसाभन्दा बढी छ। एउटै बिरुवामा 5वटासम्म अरू सहायक बिरुवा हुर्कन्छन्, तर 3वटा भन्दा बढी बिरुवा हुनुहुन्न, काटेर फाल्नुपर्छ। अर्थात् एउटा बोटसँगै अरू 2 बिरुवाले पनि 5 वर्षसम्म उत्पादन दिन्छ केरा खेतीमा।
एउटा बोटमा पहिलो वर्षको भएको हुनाले 155 कोसासम्म फल्छ भन्ने कुरा चाहिँ प्राविधिकहरूले भन्नुभएको अवस्था छ र तपाईँको यो अहिले रोपिसकेपछि 5 वर्षसम्म यही बिरुवाले काम गर्छ र हामीले कुनै बेला एउटा गानो रोप्दाखेरि अहिले त्यसमा 5-7वटा चाहिँ बोट उम्रिरहेको अवस्था छ। हामीले धेरैमा 3टासम्म र थोरैमा एउटा चाहिँ हामी राख्छौँ। 3टाबाट उत्पादन हुँदाखेरि झन्डै झन्डै हाम्रो 1200वटा बिरुवा रोप्दाखेरि झन्डै झन्डै त्यसको 2 गुणा मात्रै हाम्रो उत्पादन हुँदैन, हाम्रो 2400वटा बोट हुन्छ। भन्दाखेरि 155 कोसाको 500 रुपियाँको दरले पनि हामी झन्डै 775 रुपियाँ जति हामीले भनौँ न रकम भनौँ न आम्दानी हुन्छ। तैपनि हामीले अनुमान गरेको चाहिँ कम्तीमा अहिलेको बजार भाउ अनुसार यो मालभोग केरा भएको हुनाले यसको बजार पनि ठिकै छ। बजारमा अहिले 120 रुपियाँ दर्जन चाहिँ पर्छ भने हामीले त्यसको 50% भनौँ 50% मात्रै आउँछ भने एक कोसाको 5 रुपियाँ आउँदा पनि हामीलाई केही नआउँदा पनि 500-700 रुपियाँ एउटा घरीमा आउँछ भनेपछि
अहिले उत्पादन भएका केरा तेमाल आसपासमै बिक्री हुने दोङको भनाइ छ, नभए केराको बजार काठमाडौँ छँदैछ। त्यति मात्र होइन, कम लगानीमा धेरै आम्दानी लिन सकिने पेसा पनि हो केरा। स्वास्थ्यका हिसाबले उपयोगी केरा धार्मिक पूजापाठमा उस्तै प्रयोग हुन्छ। दोङलाई लागेको छ केराको रेसाबाट कपडा बनाउन सकिन्छ, केराको फुल बुङ्गाबाट अचार बनाउन सकिन्छ, केराको मोमो खाने पनि बाक्लै भएका छन्। केराबाट बनाना स्टिक, केराको चिप्स बनाउन सकिन्छ। केरा खेती विस्तार भए उद्योग चलाउन सकिन्छ केरामै आश्रित भएर।
केरालाई अब गर्मी ठाउँ चाहिन्छ नै। अहिले जुन ठाउँमा हामीले यो तिमाल गाउँपालिका 8 तिलचौर भन्ने ठाउँ हो यो चाहिँ एकदम अहिले जुन ठाउँमा हामी उभिरहेका छौँ यो केरा खेती गरिरहेका छौँ यो चाहिँ गर्मी ठाउँ हो। केरालाई स्वाभाविक रूपमा गर्मी ठाउँ चाहिन्छ। यो अहिले यहाँ धान खेती पनि भइरहेको छ, धान नै उत्पादन भइरहेको ठाउँमा हो यो खेतमा। त्यसैले यसको बजारको कुरा गर्नुहुन्छ भने यसको बजार त स्वाभाविक रूपमा काठमाडौँ नै हो। यहाँबाट खासै त्यति धेरै टाढो छैन काठमाडौँ। यहाँबाट 75 किलोमिटरमा काठमाडौँमा हामी 75 किलोमिटरको दूरीमा छौँ।
त्यो भएको हुनाले यसको टार्गेट भनौँ न बजार त काठमाडौँ नै हो र सँगसँगै हामीले अहिले सोचेको चाहिँ अहिले धेरै ठुलो भनौँ न यहाँ खेती भइ नसकेको हुनाले 2000 बोटबाट जति पनि केरा उत्पादन हुन्छ ती केरा चाहिँ यहाँको स्थानीय बजार जस्तो माम्ती, मङ्गलटार अथवा नेपालथोक हाम्रो यो स्थानीय बजार हुन्, यही बजारमै पनि यतिको केरा चाहिँ बिक्री हुन्छ भन्ने नै लाग्छ।
केराको जरादेखि फुलसम्म उपयोगी मानिन्छ। केराबाट खीर, रोटी, निम्की, चुकाउनी, तरकारी, फिङ्गर चिप्स, वाइन, पकौडा, परौठा लगायत धेरै परिकार बनाउन सकिन्छ। अर्थात् सम्भावना छ केरा खेतीमा। अब कमाउन विदेश जाने होइन, गाउँमा प्राविधिकसँग सल्लाह लिएर केरा खेती गर्न सकिन्छ। दोङले 2 जनालाई रोजगारी दिएका छन्। बेला बखत अरू 10 जनासम्म मजदुरले आंशिक काम पाइरहेका हुन्छन्।
अहिले प्रत्यक्ष त अब दायाहरू दुईजनाले मात्रै हेर्दा पुग्छ नियमित चाहिँ, तर एकदम भनौँ न सिजनल्ली चाहिँ काम गर्ने त यहाँ भनौँ न 15-20 जना मान्छे त इन्गेज हुन्छ नै, तर त्यो चाहिँ एकदम अब खेतालोहरू बेला बेला मात्रै त्यो प्रयोग गर्छौँ। तर अहिले नियमित चाहिँ अब दुईजना, तर फेरि 2000 बोट हेर्नु पर्दाखेरि यहाँ फेरि थुप्रै मान्छेहरू त यहाँ संलग्न हुनुहुन्छ।
तपाईँ पनि स्वरोजगार हुने अभियानमा आफ्नै गाउँठाउँमा केही काम गर्ने सोच्दै हुनुहुन्छ भने केरा खेती गतिलो विकल्प हुन सक्छ। यसका लागि चितवन, काभ्रे जस्ता गर्मी हुने भूगोलमा भइरहेको केरा खेती अवलोकन गर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ अनि थोरै लगानीमा राम्रो आम्दानी हुने केरा खेती गर्न सक्नुहुन्छ। पत्रकार जगत दोङको सपना रोसीपारी तेमालमा साकार भइरहँदा गाउँका धेरै किसान केरा खेतीमा होमिने तयारीमा छन्। तपाईलाई पनि भन्छौँ, भारतबाट आउने केरा विस्थापित गर्न आफ्नै गाउँठाउँमा केरा रोपौँ। 13 महिनामै उत्पादन लियौँ, आम्दानी गरौँ, स्वरोजगार बनौँ। जगत दोङ यसका उदाहरण हुन्, उत्प्रेरणा हुन्। तपाईको माटोमा के फल्छ प्राविधिकले भन्ने कुरा हो। त्यो माटोमा तपाईले गर्ने कर्म चाहिँ सफल हुन्छ कि हुँदैन तपाईमा भर पर्ने विषय हो। मकै र धान फल्ने माटोमा केरा मात्रै रोप्दा पनि आम्दानीको प्रतिशत निकै ठुलो हुँदो रहेछ। अनि 6 महिना कुरेर एक बाली धान र मकै भित्र्याउने कि 13 महिना कुरेर केराको आम्दानी भित्र्याउने तपाईमै भर पर्छ। हामीले गर्दै आएको परम्परागत खेती प्रणालीमा अब सुधार गर्नै पर्छ। हातमुख जोड्नै समस्या हुने यस्तो किसानी पेसालाई रूपान्तरण गर्न सकेनौँ भने हामी गरिबीको रेखामाथि उक्लनै सक्दैनौँ। केरा खेतीले फेरिँदो रहेछ जीवनशैली। काभ्रेका जगत दोङको उदाहरण देखायौँ तपाईँलाई।